होइन, मेम्बर कम हुन्छ। यहाँ भित्र हालिसकेको छु यति धेरै।
भनेर अशोकले चाहिँ आफै काट्नु चाहिँ सकेन।
माया बसे सम्झना छिनछिनको।
Hello, welcome back to my channel, it's me Ashok Suraj. New new blog स्वागत छ। न्यू न्यू ब्लगको सुरुवातमा के छ, केही छैन अरे, छ के छ थाहा, चलिग्याङ छ होइन। अनि आज चाहिँ होइन, सायद होइन 100% त छैन, तर आज हाम्रो दुइटा चलिग्याङको कुखुरा फ्यामिलीबाट दुइटा होइन मेम्बर कम हुनसक्छ। के भन्नु छ नि, हाँस कटिङ हुनसक्छ है, दुइटै चान्स छ धेरै। बाई बाई हाँस हेर्न सक्नुहुन्छ, किनभने कुखुराहरूलाई डिस्टर्ब गऱ्यो यिनीहरूले होइन। सब के सब पोथी भाले त्यो लोकल पोथी सबको भुत्ला उ गर्दैछ है, पुरै टक्लु बनाइदिइसक्यो नि त। त्यसको त गिरासलाई त पुरै खुइलै बनाइसक्यो त, बिरामी जस्तो बनाइदिइसक्यो कि। अनि लुतो लगाएको कुकुर हुन्छ नि त्यस्तै बनाइदिएको। अनि त्यसरी चाहिँ हाँस चाहिँ अब कटिङ हुन्छ, किनभने धेरै उनी भएन। अनि हेर्न यस्तो डराउँछ नि त हाँस। अनि त्यसैले हाँसको चाहिँ अब काम तमाम गर्नुपर्ने हुन्छ। गिरास यहाँ बसिराखेको नि यो अघिदेखि, यो नि अन्डा दिनुपर्छ है। केही गर्दैन, कति सोझो छ यो बिचरा। यस्तोलाई उ पार्छ यसले, हाँसहरूले एक एक पार्छ, यसलाई यसलाई भयो, यसलाई भयो होइन, सबलाई डिस्टर्ब गरेको। त्यसो चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ यहाँ भित्र आउनु खोज्छ, यिनीहरूलाई आउनु दिनुहुन्न अहिले। अहिले बेलुका चाहिँ फेरि अहिले चाहिँ जानु, अहिले जानु खोज्दा बेलुका चाहिँ जानै खोज्दैन, भित्र राख्ने फेरि नि भित्र जानु खोज्दैन होइन। त्यो चाहिँ झ्याउ हो। बेलुका भन्दा 2 बजीतिर त म यिनीहरूलाई राखिदिइसक्छु खोरमा होइन। त्यसैले ऊ हेर्नु त्यहाँभित्र जानु खोजिरहेको कि त्यो खेलिरह खाइरह। यिनीहरू सब बारीमा कि सब अब यो भयो त्यो बिराम भएको थियो सन्चो देखा। अरू हेर्नु सक्नुहुन्छ यहाँ यतादेखि यता लिएर यिनीहरू पुरै मोज छ होइन जिन्दगी। खायो बस्यो सुत्यो, खायो बस्यो सुत्यो होइन। यस्तो चाहिँ होइन चल्ला पालेको मेन फाइदा चाहिँ के भयो भने चाहिँ होइन, हाम्रो किचन वेस्टहरू चाहिँ कहीँ जाँदैन नि त, त्यो मेन फाइदा छ। सो त्यो गाई चाहिँ अब चाहिँ अहिले एकछिन हटाउ, त्यसो बाई। सो गाई चाहिँ टक्क लगाएर चाहिँ 1:30 भइसक्यो है, कच्चा टाइम बितिसकेको छ। भित्र बसेर म त बसेको थिएँ होइन, एकछिन रेस्ट गर्नुपर्छ नि त होइन। त्यसैले मुभी हेर्दै थियो अनि त्यसले गर्दा उ गरिरहेको थिएँ। अनि यस्तो टाइम हेरेर 1:30 बजिसक्यो। अब के भन्छ चल्ला राख्ने टाइम भइसक्यो। अनि आज मजाले भिडियो बनाउनु पाएन होइन, म केही त्यस्तो कुनै छैन नि त, अब कहीँ गएको छैन भिडियो बनाउन, घरमै बस्छु, त्यति भिडियो बनाएर बसिरहेको छु होइन। अनि आज चाहिँ मेरो होइन यस्तो गर्न मिल्दैन घाँटी यहाँ हल्का त्यो सिरानीहरूको गाह्रो तरिका छु के होला होइन, घाँटी यस साइडै यस्तो गर्नु मिल्दैन, यति हो कि यस्तो गरेर फेरि दुखिरह, तर त चाहिँ मिल्छ होइन। आहा क्या पड्क्यो है घाँटी। आहा मजा आयो तर। यिनीहरू यहाँ यिनीहरूलाई चाहिँ भित्र राख्नुपर्ने हुन्छ। कहाँ कहाँ यहाँ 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 त्यहाँ छ। तर यिनीहरू मलाई होइन पछि गएर कस्तो निस्किन्छ भन्ने हेर्न चाहिँ मन छ मलाई। अहिले भन्दा नि पछि सोचेर चाहिँ खुसी लाग्छ नि यिनीहरूको कस्तो देख्छ के देख्छ भनेर होइन, टक्क लाएर। सो त्यही हो गाई चाहिँ अब यिनीहरूलाई दान सान हालिदिन्छु म, अनि यिनीहरूलाई खोरमा राख्छु, अनि खोरमा राखेपछि यता। सो गाई चाहिँ टक्क लाएर हेर्न सक्छ मैले यहाँ सब चलिगाईवाला भित्र हालिसकेको छु, यति धेरै छ। त्यहाँ 14वटा चलिगाई छ है, 14वटा जति छ। यताउता साग हाल्यो, साग खाएर बसोस् होइन, धेरै नचलोस् भनेर दाना छ भित्र। अब चाहिँ खोर ढाकिदिनु पर्ने हुन्छ, यिनीहरूलाई चाहिँ राख्नु पर्ने हुन्छ नि त होइन। अहिले नढाकिदिउँ किन घाम छ, पानी चाहिँ हालिसक्यो किनभने घाममा ऊ नहोस् होइन, भित्र राखिराखी। अनि यो पोथी चाहिँ अहिले अन्डा बस्न देखा होइन, यिनीहरू यहाँ यसरी छ। यो लक छ, खोलिहालेँ ल, खोल्दिनँ भने खोलिहालेँ है, मजा लाउनु पर्ने हुन्छ होइन। सो त्यो गाई टक्क लाएर अब सेक्सन हटाउ, त्यसो बाई बाई। सो गाई चाहिँ टक्क लाएर अब चाहिँ हामीले जाँदैछौँ। हामी भन्ने बित्तिकै यो हिजो एब्सेन्ट थियो, आज प्रेजेन्ट भइसकेको छ। हिजो सिधा सिधै भइसक्यो होइन, केही छैन, हुन्छ कहिले काहीँ।
एक दिन रेस्ट गर्नुपर्छ।
एक दिन रेस्ट, एक दिन कुद्नुपर्छ। म फेरि हरेक दिन कुद्नुपर्छ होइन, कुदिरहनु पर्ने हुन्छ। सो त्यही अब जानुपर्ने हुन्छ। अनि चल्ला चाहिँ त्यहाँ हाम्रो त्यो जुन पोथीलाई होइन पुरै भुत्लै भुत्ला उ गर्दैछ नि होइन, पुरै गायब पार्दैछ नि त्यो पोथी चाहिँ ऊ त्यहाँ खेलिरह एक्लै, त्यो एक्लै त्यहाँ। अब चाहिँ पक्का रन जानुपर्ने हुन्छ। अब स्ट्रेचिङ सिस्ट्रेचिङ गर्ने अनि भाग्नुपर्ने हुन्छ। सो त्यही हो, अब डाइरेक्ट माथि भेट्छौँ है। अब भाइको हालत कस्तो हुन्छ, अस्ति त फ्याक परेको थियो, अब आज हेर्नुपर्ने हुन्छ कस्तो के हुन्छ है त, होइन त। आज त हुँदैन होला केही, हेर म। सो त्यही अब चाहिँ डाइरेक्ट माथि भेट्छ त।
A few minutes later.
So guys finally running complete भयो। यहाँ चाहिँ अहिले मलाई एक्लै देख्न सक्नुहुन्छ।
किनभने भाइ चाहिँ आएको छैन, भाइ चाहिँ तलै बस भने, किनभने हिजो अस्ति अति भएको थियो नि त, त्यसलाई पुरै थलै परेको थियो होइन, तलै बस भनेको थिएँ। त्यो जहाँ हामी पहिला म रोक्थेँ त्यही त्यो बसिरहेको थियो, रेस्ट गरिरहेको त्यहाँ चाहिँ। अब म यहाँदेखि गइहाल्छु नि त, अलिक सजिलो हुन्छ। म यहाँ 5 मिनट रेस्ट गर्छु, मलाई आउन तलदेखि 5-6 मिनट लाग्छ त्यहाँ स्टप पोइन्टदेखि। अनि टक्क त्यहाँदेखि अनि ठ्याक्क 10-11 मिनट हुन्छ भाइको रेस्ट, मेरो 5 मिनट हुन्छ नि त, बराबर हुन्छ होइन। बवाल बवाल बवाल। अब त्यो अब चाहिँ होइन, अब त्यही तल र अब चाहिँ हो म एकछिनमा जान्छु त्यहाँ तल। आज हामी पुलो बार्ने जान्छौँ, भाइ पनि जान्छ होइन पुलो बार्न। अनि हेर्नुपर्ने हुन्छ कति जान्छ। मेरो पहिला 3 होइन, धौ धौ 3 जान्थ्यो, अब हेर्नुपर्ने हुन्छ कहिले जान्छ होइन। गाह्रो गाह्रो। त्यो एक्सर्साइज गरेको होइन एक हप्ताभन्दा बेसी भइसक्यो, एक हप्ता जति भयो होला, एक होइन त्यही 7-8 दिन जति भयो त्यो पुलो बढाउन एक्सर्साइज गर्न थालेको। अब हेर्नुपर्ने हुन्छ कस्तो के हुन्छ भनेर होइन। सो त्यही अब टक्क लगाएर सो गाई चाहिँ टक्क आएर मैले चाहिँ यहाँ रेस्ट गरेँ। म बडीमा गरेँ होला त्यस्तै 3 4 5 6 मिनट जति भयो। अब चाहिँ म तल जान्छु, अनि चाहिँ त्यहाँदेखि लाग्नुपर्ने हुन्छ होइन। सो त्यही हो गाई चाहिँ अब चाहिँ डाइरेक्ट घरमा भेटौँ। अनि घरदेखि त्यही त नि अझ हेर्नुपर्छ पुलअप कति जान्छ। आज भिडियो बनाउँछु किनभने अरू बेला जाँदा भान्जा हुन्छ, भान्जाले भिडियो बनाउन हल्का गाह्रो हुन्छ नि त, बच्चै छ। अनि यो भाइ भयो नि, भाइले भिडियो बनाइदिन्छ होइन। अनि हेर्नुपर्ने हुन्छ, भाइको नि हेर्ने मेरो नि हेर्ने होइन, मजा आउँछ भिडियो हेर्न। सो त्यही हो गाई चाहिँ आजभोलि यस्तै भिडियो बनाइरहेको छु। अनि आज हेरौँ भयो भने अहिले हाँस नि कटिङ भइसकेको हुन्छ। मैले चाहिँ म आउँदा नकाट्ने भनेको किन मलाई माया लाग्छ आफ्नो हाँसको, आफ्नो आँखाले देख्यो भने चाहिँ फेरि, किनभने त्यो फटा काम गरेर नि त बिचरा कुखुरालाई त्यस्तो बनाइदिइसक्यो नि त, अनि त्यसैले नि त्यसलाई उ गर्नुपर्ने हुन्छ। केही छैन अब हुन्छ यस्तो होइन। अब म कुखुरा एक्लै पाल्छु, हाँस पाल्दैन, किनभने त्यो भनेको हाँस एक्लै पाल्यो नै त्यसको छुट्टै ग्रुप बनाउनु पऱ्यो, कुखुरा एक्लै पाल्यो भने त्यसको छुट्टै ग्रुप बनाउनु पर्ने रहेछ। म चाहिँ हाँस बस्छ भनेर लिएर आएको, तर बसेन। अब के छैन, जे हुन्छ राम्रो हुन्छ भने बस्ने हो। सो त्यो गाइस टक्क लाएर अब चाहिँ घर भेटौँ है त। सो गाइस चाहिँ हामी टक्क लाएर घर आइसकेको छ। भएरमा मजा आयो? थाहा नि छ कि छैन? छैन होइन। आज अनि 2 किलोमिटर स्किप गरेपछि थाहा छ भनेपछि त कमजोर भइहाल्यो नि।
आज 2 किलोमिटर चाहिँ कम दौडेँ।
होइन, फेरि कम्प्लिट त भइहाल्छ नि घर जाँदा, बराबर हुन्छ है घर जाँदा फेरि। हैट, तर मजा चाहिँ मजा आयो होइन, मजा चाहिँ खतरा मजा आउँछ है तर।
त्यो देखिन्छ नि त।
पुरै खुट्टै चल्दैन कि, पुरै खुट्टै लक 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 त्यो होइन, कस्तो हुन्छ भनेपछि भाग्नु खोज्दा पनि खुट्टा हिँड्छ है।
लत्तिन्छ।
लत्तिन्छ। हामी भाग्नु खोज्छौँ होइन, ज्यानले त भाग भन्छ, तर खुट्टा चाहिँ लत्तिन्छ, त्यो पुरै हिँड्न खोज्छ कि, गाह्रो हुन्छ। तर केही छैन, अहिले गरेपछि पछि सुत्न।
अहिले तिमीहरू बसिरह नि, पछि तिमीहरू फेरि बस्छौ क्या चेयरमा।
हामी हिँड्छौँ होइन नर्मली,
हिँड्छौ त्यति।
यसरी सुत्छौँ तिमीहरू, हामी चाहिँ यसरी बस्छौँ थाकेर।
इक्जाम्पल।
इक्जाम्पल जस्ट रेस्ट गर्छौँ भनेको खोजेँ है, फेरि त्यो हेर्न खोजेको छैन। अब टक्क लाएर एकछिनमा पार्क जाँदा फेरि भेटौँ त, बाई बाई।
यहाँ चाहिँ आज चाहिँ दुईवटा हाँसलाई चाहिँ काट्नु भएको छ मेरो कालुले। अनि के अरे अशोकको पर्मिसन लिएर, अशोकले चाहिँ आफै काट्न चाहिँ सकेन, आफूले पालेको माया लाग्छ, यो हेर्न पनि सक्दैन, त्यही भएर दिदी भिडियो बनाइदिनुहोस् न भनेको मैले भिडियो बनाउँदैछु। अनि काटेर चाहिँ ठुलो भाइले अनि भिनाजु साला मिलेर चाहिँ बनाउँदैछन्। लास्टै चाम्रो हुँदो रहेछ, अघिदेखि बनाउन थालेको, एकदम टाइम लागिरहेको।
सो गाइस हामी टक्क लगाएर पार्क आइसकेको छ। यहाँ रविन भाइको हेर्न सक्नुहुन्छ, ल हान्दै हान्दै हान्दै।
5 हानिरहेको छु।
5 हान्छ है ल, अब 2, ल जोस जोस, 1, लास्ट 1, लास्ट 1, लास्ट 1, लास्ट 1। Nice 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 nice.
A few minutes later.
Guys टक्क लगाएर होइन कम्प्लिट गरेर घर आइसकेको छौँ। अनि त्यही हो, आज चाहिँ हाँस काटिसकेको छु। हाँस काटेको भिडियो चाहिँ हेर्नुभयो होला, योभन्दा अगाडि नै मैले चाहिँ खिचिनँ, दिदीलाई खिच्न लगाएको थिएँ, त्यो खिचेको पार्ट हालिदिन्छु होइन। टक्क लगाएर चाहिँ हाँसहरू चाहिँ बाई बाई भइसकेको छ। अनि यो चाहिँ यहाँ साइलाई फटा काम गरिराखेको, हेर यो गरेको काम फटा काम टक्क लगाएर। सो त्यो दुईवटा हाँस काटेको 2 किलो जति मास थियो भनेपछि एउटा 1 किलोभन्दा बेसी रहेछ। टक्क लगाएर दुइटै भाले रहेछ, भालेपोथी भनेको भाले भाले रहेछ, ठिकै हो काटेर नै, किनभने अब पछि भालेपोथी भनेर अन्डा देला भन्ने बस्नुभन्दा बरु कटिङ भयो नि त, थाहा भयो नि त होइन। सो त्यो गाइस आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। आज चाहिँ धेरै सानो भिडियो बन्यो होला, त्यसको साउन्डले डिस्टर्ब गर्छ होला।
सो त्यो गाइज, आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। आजसम्म धेरै धन्यवाद। Next vlog. Bye bye.